सरकारले द्वन्द्वग्रस्त इजरायलमा रहेका नेपालीहरूको उद्धारका लागि बुधबार राति 12 बजे नेपाल वायुसेवा निगमको जहाज पठाउँदैछ। निगमको जहाज त्रिभुवन विमानस्थलबाट दुबई ट्रान्जिट बनाएर इजरायल जाने भएको छ। इजरायलबाट नेपाल फर्कन चाहने नागरिकको उद्धारका लागि उड्ने वाइडबडी A330 जहाज काठमाडौँबाट उडेको 15 घण्टामा काठमाडौँ नै फिर्ता हुनेछ। बुधबार राति 11 बजेर 30 मिनटका लागि नियमित उडान रहेको सो जहाज उडानलाई केही पछि धकेलेर दुबई जाने यात्रुलाई सँगै लिएर उड्नेछ। ती यात्रुलाई दुबईमा झारेर इजरायल जाने जहाजले उताबाट भने रेस्क्यु उडानको रूपमा उडान भर्नेछ। सो जहाजले नेपालीहरूलाई लिएर काठमाडौँ आउनेछ। इजरायलमा रहेका 400 भन्दा बढी नेपालीहरू घर फर्किन चाहिरहेका छन् र उनीहरूको स्वदेश फिर्तीको प्रक्रिया सुरु भइसकेको छ। इजरायलको तेल अभिव स्थित नेपाली दूतावासले हवाईजहाज पुग्ने बित्तिकै उनीहरूको नेपाल फिर्ताको प्रक्रिया सुरु हुने जनाएको छ। सरकारका अनुसार हमास समूहको आक्रमणबाट घाइते भई उपचारको क्रममा रहेका 4 जनाको स्वास्थ्य अवस्था पनि सुधार हुँदैछ। हराइरहेका एकजना विद्यार्थीको खोजी कार्य पनि तीव्र छ। इजरायलको दक्षिण क्षेत्रमा प्यालेस्टाइनी लडाकु समूह हमासले शनिबारदेखि सुरु गरेको रकेट आक्रमण अहिले दोहोरो युद्धमा परिणत भएको छ। हमासको आक्रमणमा परेका त्रिभुवन विश्वविद्यालय, सुदूरपश्चिम विश्वविद्यालय र कृषि विश्वविद्यालयमा अध्ययनरत विद्यार्थीहरू लर्न एन्ड अर्न प्रोग्राम अन्तर्गत इजरायल पुगेका थिए। युद्धग्रस्त गाजा क्षेत्रको सीमावर्ती भागमा रहेको कृषि फर्ममा कार्यरत उनीहरूमध्ये 10 जनाको मृत्यु भइसकेको छ। उक्त क्षेत्रमा तनाव बढ्दै गएपछि नेपाल सरकारको समन्वयमा इजरायली सुरक्षा संयन्त्रले उनीहरूलाई सुरक्षित स्थानमा सारेको थियो। सरकारले इजरायलमा फसेका नेपाली ल्याउन आफूहरू प्रतिबद्ध रहेको जनाउँदै आएको छ।
विपिन जोशीको हकमा इजरायल सरकारसँगको समन्वयमा निरन्तर रूपमा उच्च प्राथमिकताका साथ खोजी गर्ने कार्य जारी छ। मृतकहरूको शव यथाशक्य छिटो नेपाल ल्याउने गरी हामीले आवश्यक समन्वय र सहकार्य गरिरहेका छौँ। घटना पश्चात प्राथमिकताका साथ इजरायलको गाजाको सीमावर्ती क्षेत्रको कृषि फार्ममा रहेका सुदूरपश्चिम विश्वविद्यालयका 32 जना र कृषि तथा वन विज्ञान विश्वविद्यालयका 23 जना गरी 55 जना विद्यार्थीहरूलाई सुरक्षित स्थानमा स्थानान्तरण गरिसकेको पनि यहाँलाई जानकारी नै छ। इजरायलबाट नियमित व्यावसायिक उडान पनि चलिरहेको, सीमित व्यावसायिक उडान भनौँ यहाँनिर, सीमित व्यावसायिक उडान पनि चलिरहेको र नियमित व्यावसायिक उडान मार्फत फर्कन इच्छुक व्यक्तिहरूलाई नेपाली राजदूतावासले सहजीकरण गर्ने बेहोरा समेत यहाँहरूलाई म अवगत गराउन चाहन्छु।
नेपाली विद्यार्थीसँगै नेपाल फर्कन चाहने अन्य नेपालीहरू र दिवंगत विद्यार्थीहरूको शवलाई इजरायलबाट स्वदेश फर्काउन लागि परेको सरकारले बताएको छ। हवाई रुटको प्रक्रिया पूरा गर्न समय लाग्दा उद्धारमा ढिलाइ भएको थियो, जसका कारण द्वन्द्वग्रस्त क्षेत्रमा रहेका नेपाली विद्यार्थीहरू उद्धारमा ढिलाइ भएको भन्दै आक्रोशित समेत बनेका थिए।
तर जुन तरिकाले अहिले हामीले न्युज पढ्दै जुन तरिकाले हामी गरेका छौँ त्यो एकदम कठिनाइ छ, त्यसको पनि ख्याल गरिदिनु होला। आज साँझभित्र नै हामीलाई एकदम निश्चित रूपमा एउटा सूचना प्रदान गरिहाल्नु पर्यो।
यहाँबाट इजरायलको जति पनि मान्छेहरू छन्, इजरायली मान्छेलाई बाहिर भ्याकेसनमा जाऊ भनेर यहाँको सरकारले भनिदिइसकेको छ। हामीलाई चाहिँ नेपाल सरकारले अहिलेसम्म पनि किन लिन आएको छैन त? यहाँ हामीसँग हिजो आएको कम्बोडियाको साथीहरू रातारात प्लेन चार्टर्ड भइसकेर गइसके। हामी चाहिँ अहिले पनि यस्तै अवस्थामा छौँ।
हामीलाई यो ठाउँमा बस्नु नै छैन। हामीले हाम्रा 10 जना साथीहरू गुमाइसक्यौँ। हामीलाई जसरी पनि नेपाल फर्किनु छ, जसरी पनि हाम्रा साथीहरू हामीले गुमाइसक्यौँ। अब हामीलाई अरू साथीहरू गुमाउनु छैन। हामीलाई जसरी पनि आफ्नो ठाउँमा पुर्याइदिनु।
गत शनिबार प्यालेस्टाइनको चरमपन्थी समूह हमासले इजरायलमा अन्धाधुन्द आक्रमण गर्दा कैयौं नेपालीहरूले बङ्करभित्र बसेर ज्यान जोगाएका थिए। प्यालेस्टाइनी कट्टरपन्थी समूह हमासले गरेको आक्रमणमा परी ज्यान गुमाएका 10 जना नेपाली लर्न एन्ड अर्न कार्यक्रम अन्तर्गत इजरायल पुगेका थिए। हमासले गरेको हमलापछि आत्तिएका नेपाली विद्यार्थीहरू उद्धारको गुहार मागिरहेका छन्।
10जना साथीको त्यो चिच्चाहाट, 10जना साथीले हामीलाई गरेको गुहार, हार गुहार सबै चिज हामीलाई याद आउँछ। रातभरि निद लाग्दैन हामीलाई। त्यति मात्र होइन, यो मिसाइलले त यो बङ्करमा बच्छ भनेर नेपाल सरकारले सोचिरह होला। हामी आउने ढोका जो अहिले हामीलाई उज्यालो आइरहेछ त्यो ढोका ओपन छ, त्यहाँ आएर राति टेरोरिस्टले हाम्रा साथीहरूलाई जस्तै हामीलाई पनि क्रूरतापूर्वक मार्यो भने हामी पनि त्यसै गरी मर्ने। प्लिज बिन्ती छ, हामी अब अझै पनि कुर्न सक्दैनौँ, अझै पनि।
सरकारले इजरायलबाट नेपाल फर्किन चाहनेहरूका लागि अनलाइन मार्फत रजिस्ट्रेसन फर्म खुल्ला गरेर विवरण सङ्कलन गरिरहेको छ। तर विद्यार्थी बाहेक इजरायलमा कति नेपाली छन् र उनीहरूको अवस्था के कस्तो छ भन्ने सरकारलाई नै जानकारी छैन। यद्यपि इजरायलमा करिब 4500 नेपालीहरू रहेको अनुमान छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।